पहिलोपटक एनपिएल हुँदैछ होइन, एकदम माहौल बडो देख्छौँ हामीले। खेलाडीमा कतिको उत्साहित हुन्छ तपाईँ पनि खेल्नलाई, के कसरी लिनु भएको छ यो एनपिएललाई?
एकदम एक्साइटेड छौँ। यो एकदम ठुलो लिग भइरहेछ र जुन हिसाबले तयारी पनि गरिरहेछ क्यानले, अनि प्लेयरहरूले पनि सबैजना एक्साइटेड छन् र ओनरहरूकोबाट पनि राम्रो रेस्पोन्सहरू आइरहेछ। त्यही भएर हामी सबैजना एक्साइटेड छौँ।
तपाईँको व्यक्तिगत प्रदर्शन पछिल्लो समय राम्रो भइरहेछ, नेसनल टिममा पनि त्यसै गरी कमब्याक भयो होइन। त्यसै गरी अब रेगुलर टिममा स्थान बनाउनु लागि अझ पनि तपाईँहरूको त टप अर्डरमा त एकदम प्रतिस्पर्धा छ नि त। अब आफूलाई अलिकति टिममा म बनाइरहेको छु, म स्थान बनाइराख्नु भन्नको लागि चाहिँ यो प्रतियोगिताले कतिको आधार बन्छ, कतिको महत्त्वपूर्ण रहन्छ?
अब अहिले चाहिँ त्यसरी यो टिममा स्थान बनाउनलाई चाहिँ खेल्ने चाहिँ टाइम होइन। हामी चाहिँ टुर्नामेन्टलाई चाहिँ हामी एज अ टिम चाहिँ टुर्नामेन्ट जित्नको लागि खेल्छौँ र त्यसमा चाहिँ हाम्रो टिमबाट चाहिँ जे मेरो रेस्पोन्सिबिलिटी हुन्छ म त्यसमा चाहिँ कोसिस गर्छु। म आफ्नो तर्फबाट टिमको लागि के कतिको राम्रो गर्न सक्छु टिमको लागि, त्यति चाहिँ हो फोकस। त्यो टिममा परिन्छ भनेर या टिममा पर्ने हिसाबले चाहिँ खेलिँदैन।
विदेशी खेलाडीबाट चाहिँ के कस्तो अपेक्षा राख्नु भएको छ?
मलाई विदेशी खेलाडीहरूभन्दा पनि डोमेस्टिक प्लेयरहरूबाट चाहिँ म सोचिरहेको छु, के अरे डोमेस्टिक प्लेयरहरू चाहिँ राम्रो गरोस्। यो लिग चाहिँ विदेशी प्लेयरहरूको लागि होइन, खासमा हाम्रो लागि हो। विदेशी प्लेयरहरूबाट चाहिँ हामी एक्सपिरियन्स लिन सक्छौँ, हामी केही केही कुराहरू सिक्न सक्छौँ। ड्रेसिङ रुममा, होटलहरूमा बस्दाखेरि उनीहरूको एक्सपिरियन्स सेयर गरेर हामीलाई त्यो चाहिँ बेनिफिट हुन्छ कि उनीहरूको एक्सपिरियन्स कस्तो हुन्छ, कसरी उनीहरूले आफूले मेन्टली रेडी राख्छन्। तर खासमा त्यो सबै समग्रमा हेर्दाखेरि चाहिँ डोमेस्टिक प्लेयरहरूको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको टिमको बलियो पक्ष चाहिँ के के हो अनि त्यसपछि सुधार गर्नुपर्ने पक्ष चाहिँ के के छ जस्तो लाग्छ?
अब बलियो पक्ष र सुधार गर्नु पर्ने पक्ष चाहिँ त्यो गेममै थाहा हुन्छ के हुन्छ कस्तो हुन्छ भनेर। यसरी हेर्दाखेरि हाम्रो टिम चाहिँ ब्यालेन्स छ र डोमेस्टिक प्लेयरहरू चाहिँ हाम्रो राम्रो छन् जस्तो लाग्छ कि मलाई। त्यसले गर्दा चाहिँ एज अ टिम हाम्रो टिम ब्यालेन्स छ र अब त्यो अहिले चाहिँ भन्नै मिल्दैन के सुधार गर्नुपर्छ के बलियो पक्ष छ भनेर, त्यो त गेममा थाहा भइहाल्छ।
तपाईँको फ्यान्सहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जुन हिसाबले मलाई यति वर्षदेखि सपोर्ट गर्दै आउनु भएको छ त्यही हिसाबले मलाई र सँगसँगै मेरो टिमलाई पनि सपोर्ट गरिदिनुहोस्, त्यति चाहिँ हो। अब हामी चाहिँ as a team, as a individual पनि म आफ्नो बेस्ट दिनेछु र हाम्रो टिमले पनि राम्रो गर्छ जस्तो लाग्छ। त्यही हिसाबले हामीलाई जुन हिसाबले पहिला सपोर्ट गर्नुपर्छ त्यही हिसाबको सपोर्ट चाहिँ अपेक्षा गर्छु म।
तपाईँहरूले सायद कलैयामा ट्रेनिङ गर्नुभयो होइन, त्यहाँको ट्रेनिङ चाहिँ कस्तो भयो? समग्र नेपाली प्लेयर मात्र, अझ विदेशी जोइन हुनु बाँकी नै छ, नेपाली नेपाली बिचको प्रतिस्पर्धा कस्तो थियो, कस्तो तयारी भयो?
यस्तो अफिसियली चाहिँ हामी आजदेखि नै स्टार्ट गरेको। अब सबैले इन्डिभिजुअली आफ्नो आफ्नो तयारी गरिरहेको थियो अनि हाम्रो लागि चाहिँ कोचले प्लान दिइसक्नु भएको थियो। अनअफिसियली चाहिँ हामी 10 तारिकदेखि नै प्र्याक्टिस गरिरहेछौँ र एज अ टिम चाहिँ सँगै चाहिँ आज फर्स्ट टाइममा प्र्याक्टिस गरेको, सबैले इन्डिभिजुअली प्र्याक्टिस गरिरहेको थियो।
यो टुर्नामेन्टको कुरा गर्ने हो भने सबै टिमको लगानी देख्दाखेरि होइन, अरबको यो लगभग चाहिँ आर्थिक त्यो बजेट छ क्या, त्यसले गर्दाखेरि चाहिँ यो टुर्नामेन्टलाई समग्र होलमा चाहिँ कसरी लिनु भएको छ तपाईँले? नेपाली क्रिकेटलाई यसले कतिको विकास पुऱ्याउँछ, कति माथि पुऱ्याउँछ नेपाली खेलकुदलाई अझै?
अब कतिको इन्भेस्टमेन्ट भएको छ, कतिको लगानी भएको छ, त्यो हाम्रो पार्टको कुरै होइन। हाम्रो पार्टको कुरा हो हामीले एउटा राम्रो प्लेटफर्म पाइरहेछौँ होइन, इन्टरनेसनल एक्सपोजर पाउँछौँ। जस्तै अब सबैलाई थाहा छ स्टार स्पोर्ट्समा आइरहेछ यो गेम, अनि त्यही भएर त्यो लगानी के कतिको भइरहेछ त्योदेखि हामीलाई मतलब छैन। हामी चाहिँ अन the field हामी के गर्न सक्छौँ त्यसमा चाहिँ हामी ध्यान दिइरहेछौँ।